They don't wanna see me make it, they don't wanna see me care. Anytime I make some progress, I can see that they compare. I think everyone's against
Hey guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। अनि आज चाहिँ देख्न सक्नुहुन्छ टक्क रेडी भएर अहिले चाहिँ अगाडिबाट गरिरहेको छु मैले चाहिँ। आयुष दोस्त यहाँ आइसकेको छ, आइसकेको छ भनेर मैले लिन आएको त्यो दुम्बालाई। गाह्रो छ केटाहरूलाई, घर घर लिन आउनुपर्छ। अनि आज चाहिँ फ्राइडे हो, हामी चाहिँ फ्राइडे राइड यसो एकदम सर्ट एन्ड स्विट राइड भनौँ, धेरै टाढा नि होइन, धेरै टाढा होइन है कि के हो। यहाँ छ आयुष दोस्त चाहिँ देख्न सक्नुहुन्छ, यो दुम्बा चाहिँ यहाँ बसिरहेको छ। अनि नामै दुम्बा है, अबबाट आयुष दुम्बा है, कमेन्टमा पनि सबले आयुष दुम्बा भनेर कमेन्ट हान्नुपर्छ केटा। सो त्यही हो, अहिले चाहिँ जान लागेको, तर मौसम देख्न सक्नुहुन्छ तपाईँले। आजको मौसम चाहिँ एकदम हुस्सो लागेको छ, एकदम जाडो जाडो चिसो हावा चलिरहेको छ, हुस्सो चाहिँ लटसप लागेको छ। तर अहिले हामी चाहिँ एकदम के अरे न्यानो भएर जान लागेको छौँ, हुस्सो लागे पनि। यसै उहाँ गएर आज झन् कस्तो भ्यू देखिन्छ भनेको है, घाम लगाएर टलक्क घाम लगाएर हरियाली भ्यू देखिन्छ, भ्यू देखिन्छ देखाउँ भनेको। अनि आज चाहिँ यति घर बस्नुभन्दा यस्तो जाऊँ न त भनेर हो, अनि यसो भ्लग नि हुन्छ भनेर हो, त्यही भएर जान लागेको हो। नत्र चाहिँ गइन्थेन यस्तो चिसोमा, नत्र घरमै बसिन्थ्यो। मौसम चाहिँ यस्तो फक्टअप भए हालत चाहिँ। सो त्यही हो केटा, बाटोमा के के हुन्छ देखाउँछौँ। आजको पिओभी चाहिँ यताको अनि अगाडिको सबैतिरको हुन्छ है त। अलि माइक चाहिँ सुनिन्न होला, आवाज चाहिँ सुनिन्न होला, त्यही पनि हल्का हल्का सुनाउने प्रयास सुस्तरी चलाएर। आयुष दोस्तले मात्रै हो बताउने, मैले चाहिँ बताउँदिनँ। आयुष दोस्तले चाहिँ सुस्तरी चलाउने भन्नु, त्यही हो। यही दुम्बाले चलाउने, यही खोर्साले हो। सो त्यही हो, अब अगाडिबाट हेर्नु होला। हामी बाइक बनाउनु पनि छ, बाइक बनाउनु भन्दा हावासावा हाल्न हो। सो त्यही हो, अगाडि गएर भेटौँला। सो केटा हो, अहिले चाहिँ यो एङ्गलबाट छु होइन, साउन्ड चाहिँ त्यस्तो नसुनिँदो रहेछ। अनि मैले अस्ति हेलिकप्टर साउन्ड हालेको, अहिले नि हेलिकप्टर साउन्ड हुन त तर त्यस्तो सुनिएन के, गोप्रोमा चाहिँ नसुनिँदो रहेछ, मोबाइलमा चाहिँ फेरि वाइल सुनिन्छ है फेरि। सो त्यही हो, आज लास्ट दिन हो मेरो साइलेन्सरको पनि, अनि त्यही भएर आज एकदम तबाही हुन्छ, तबाही पटेका सटेका हुन्छ यही भिडियोमा मात्र हो। हामीले यस्तो चोकहरूमा हान्दैनौँ, अलि के अरे एकदम मान्छे नभएको ठाउँतिर बेला हल्का पड्काउँछौँ, तर तपाईँहरूलाई देखाउँछौँ कस्तो लाग्यो भन्नु होला। त्यो त्यही हो, यस्तो रमाइलो हान्नुपर्छ।
अहिले हामी चाहिँ देख्न सक्नुहुन्छ हावा हालेर अनि ब्रेक सेक कसेर नि आइसक्यौँ अगाडि। दुम्बा चाहिँ बत्तेको बत्तै छ आयुष दोस्त चाहिँ अगाडि, म चाहिँ यहाँ सुस्तरी चलाइरहेको छु। यो के अरे माइक हालेको छैन नि त मैले, अहिले माइक नजोडेको कारणले नोइजहरू धेरै आउँछ, भोइस सुनिन्न भनेर सुस्तरी चलाएको, त्यही पनि फेरि उही भोइसै सुनिएन छ कि, त्यही भएर अहिले चाहिँ भोइस ओभर हान्दैछु। यसको लागि माफ गर्नु होला गाइज। सो अहिले हामी चाहिँ जान लागिरहेको छौँ ध्रुव, देख्न सक्नुहुन्छ। आज चाहिँ मौसमको हालत नि यस्तै छ। अब प्लान बनाइसकेको थियो ध्रुव जाने भनेर आयुष दोस्तले र मैले चाहिँ, अनि घामसाम लाग्छ होला, यताउता फोटोसोटो हानौँला, भिडियो सिडियो पनि बनाउँला भनेर उ गरेको, लास्टमा चाहिँ यस्तो भयो। अब प्लान बनाइसकेको चिज अब क्यान्सल गर्नु पनि भएन, त्यही भएर हामी चाहिँ लाग्दैछौँ आयुष दोस्त र म चाहिँ। अनि यो भिडियोमा चाहिँ बवाल पड्काएको हुन्छ गाइज, सरी फर that. हामीले भन्दा नि मैले चाहिँ बवाल पड्काएको हुन्छ, किनकि भ्लगै त्यही पड्काएर उ गर्ने। अनि मेरो यहाँ हेली हालेको नि त मैले, हेली साइलेन्सर हालेको नि त, त्यही भएर अनि त्यही पड्काउने सोचले अनि भिडियो बनाएको मैले चाहिँ। सरी फर that है, कसैले माइन्ड नगर्नु होला। यसो हल्का सिप्पिदिएको, सिप्पी त के भन्नु, हल्का यसो पड्काउन मन लाग्यो त्यही भएर पड्काइदिएको। सो यो भिडियोमा पनि पड्काएको हुन्छु, अहिले यो क्लिपमा पनि पड्काएको हुन्छु मैले पड्काउन, तर के अरे गोप्रोमा त्यस्तो नसुनिँदो रहेछ क्या। गोप्रोमा र के अरे मोबाइलमा गरेर ट्राई गरेको मैले, मोबाइलमा ठुलो सुनिँदो रहेछ के। मैले यहाँ नि पड्काएको थिएँ तर सुनिँदै सुनिएन, त्यही भएर अगाडि गएर चाहिँ अगाडिको क्लिपमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पड्काइरहेको थिएँ, सुनिँदै सुनिएन कि, त्यही भएर अगाडिको क्लिपमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ पड्काउन चाहिँ बवालै पड्काएको। मैले चाहिँ साइलेन्सर चाहिँ यही लास्ट भिडियो हो, त्यसपछि मेरो साइलेन्सर स्टक नै हुन्छ। यदि मामाहरूले हेरिरहनु भयो भने पनि सरी मामा, यसो भिडियोको लागि मात्र पड्काएको, म चाहिँ एकदम सभ्य नागरिक हो।
केही नगर्नु होला। मलाई चाहिँ मेरो बाइक एकदम स्टक छ, तपाईँहरूले देखिसक्नु भएको छ कस्तो स्टक छ भनेर, सरी फर that है। सो हामी चाहिँ लाग्छौँ यहाँबाट सिधा, हामीले चाहिँ माथिकै बाटो जानुपर्ने, हामी फेरि म्याप हेर्दै गएको, गुगल म्यापले त बवाल घुमाइदियो कि हामीलाई चाहिँ। ए कता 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 घुम्दा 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 हामीलाई त कहाँबाट पुर्याइदियो, आधी घन्टै बढी लाग्यो त्यहाँ जानलाई पनि। म पहिला जान त गएको हो जोन भाइसँग, तर जोनले लिएर गएको भित्री भित्री बाटो लिएर गयो, मलाई राम्रोसँग बाटै थाहा भएन। म्यापको भर गरेर गएको, म्यापको यस्तै हो केटा, म्यापले कता कता लैदिन्छ लैदिन्छ। सो त्यही हो केटाहरूले यसो कमेन्ट हान्न पऱ्यो, खै कमेन्ट हान भनेको अब पहिलाको भिडियोमा कमेन्ट नै हानेनन्, यसो कमेन्ट हान्न पऱ्यो के को बारेमा यसो भिडियो मनपर्छ क्वेसनहरू सोध्नु पऱ्यो नि तिमीहरूले, यसो सोधे पो बल्ल मलाई पनि थाहा हुन्छ त। त्यही हो, सोध यसो कमेन्ट गर, युट्युबमा कमेन्ट गर, इन्स्टाग्राममा जता आएर मलाई डिएम गर्दा पनि हुन्छ केटा हो, केही कुरा सोध्न मन छ भने। सो केटा हो देख्न सक्छौ अहिले हामी चाहिँ रामपुर आइसक्यो, रामपुर बजार। यो चाहिँ रामपुर बजार हो, पछाडि हो रामपुर बजार चाहिँ देख्न सक्छौ तिमीहरूले, पछाडिपट्टि हो रामपुर बजार चाहिँ। अलि अगाडि आइसक्यो हामी चाहिँ, अगाडि दुम्बा ऊ दुम्बा हिँडिरह देख्न सक्छौ यो दुम्बालाई चाहिँ। सो यहाँ जाने बाटो चाहिँ स्ट्रेट छ भनौँ, यहाँ रामपुरबाट अझ सिधा हो, एकदम अगाडि सिधा बाटो नि एकदम चकाचक बनाएको चाहिँ देख्न सक्छौ तिमीहरूले। बाटो चाहिँ कस्तो बवाल बनाएको के, चिल्लो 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 बवाल हो, एउटा के अरे अफरोड छैन, यो माथि माथि यस्तो छ तिमीहरूले देख्न सक्छौ। आएपछि यही बाटो हेर्दै आऊ, जान मन छ भने तिमीहरूलाई ध्रुव अहिले नआऊ, तर अहिले चाहिँ अहिले सिजन अफ हो नि त, त्यही भएर अलि के अरे गरिम महिनातिर नत्र पानी परेको सिजनतिर आऊ। बाटो चाहिँ स्ट्रेट हो, यहाँबाट शारदानगर हेल्थ पोस्ट नि पुग्न पर्छ। शारदानगर हेल्थ पोस्टबाट अलिकति हामीलाई नि म्यापले अब त्यतैतिर लिएर गयो, मैले चिनेको ठाउँ त त्यही शारदानगर हेल्थ पोस्टसम्म हो। सो त्यो बाटो चाहिँ एकदम बवाल छ केटा हो। अहिले चाहिँ हामी जाँदैछौँ, देख्न सक्छौँ। अब यसो सिनेमेटिक हल्का खेलाउँछु, सिनेमेटिक हेर्न सक्छौ तिमीहरूले चाहिँ। सो त्यही हो।
I'll make it look like I'm losing. Won't bother hiding my bruises. And when they finally think you're wounded, then it's your chance to be ruthless. Then it's your chance to be ruthless.
अहिले चाहिँ हामी यहाँ आइसक्यौँ यो बजार ध्रुवको। यहीँबाट अब हामी यता लाग्छौँ, देख्न सक्छौ केटा तिमीहरूले चाहिँ। त्यही हो बाटो चाहिँ यहाँबाट अगाडि एउटा पुल छ, त्यो पुलबाट नि यस्तो यस्तो लागेपछि आयो। ए अहिले त बवाल बवाल खोलेछ त यहाँ त स्टलहरू त खुङ्खार खुङ्खार खोलेछ त यार। सो हामी जान्छौँ तल हो, यहाँ चाहिँ यस्तो स्टलहरू छ, यहाँ चाहिँ खाना पाइन्छ, खाजासाजा खाना पाइन्छ यहाँ हो। देख्न सक्छौ तिमीहरूले। अहिले त बब्बाल बनाएछ यार, भाइरल भएर कि के हो न, पहिला ऊ त्यहाँ थियो, यहीँबाट जानु, पहिला उताबाट जानु मिल्थ्यो, अहिले यहीँबाट बनाएको छ। लेट्स see कस्तो छ भन्ने कुरा हो। अहिले त यहाँ बारीको बिचमा धरि स्टल थाप्दैछ मान्छेहरूले, नेपालीले चान्स पाएपछि छोड्दैन भने चाहिँ। ए अहिले त यस्तो भङ्गार भएछ त यार, छैन नथिङ। अहिले त आन्टीहरूको ए केटा एक्सपेक्टेसन भर्सेस रियालिटी अहिले चाहिँ वाउ बवाल बवाल है केटा, बवाल बवाल।
खुङ्खार रहेछ साथी
क्या छ त है हरियाली।
त्यस्तो बवाल खुङ्खार रहेछ।
हाँ सो केटाहरू तिमीहरूलाई म देखाउँछु पहिलाको।
थम्बनेलमा एक्सपेक्टेसन भर्सेस रियालिटी आउनुपर्छ होइन।
ल केटा पहिला हेर्न सक्छौ है तिमीले कस्तो थियो भनेर, अहिले कस्तो छ। पहिला यही ठाउँ हो, देख्न सक्छौ यस्तो थियो पहिला। ल हेर केटा, र यो रुख, यही हो रुख अर्ती हाँगासाँगा यस्तो भयो है। अझ पहिला यस्तो हरियाली थियो यार। ए उतापट्टिबाट खिच्दाखेरि यस्तो आउँथ्यो हेर न पहिला, हुङ्खार थिएन त। कस्तो लाग्यो ठाउँ त, बवाल छ है, नाइस।
वान पिस हो नि भनेको यो त।
ऊ त्यो आन्टीहरू रमाइलो गरेर आऊ देख्न सक्छौ केटा हो। यहाँ आएको त भङ्गार रहेछ अहिले त यार।
आन्टीहरूसँग नाच जानुपर्छ क्या अब त।
अब त्यो आन्टीसँग नाच्न जान्छु भन्छ, अब यस्तै छ क्या मेरो केटाहरूको हालत हल्का।
ल है केटा, यस्तो थियो पहिला, अब तिम्रो पनि अहिले नै यस्तै छ, देखो हेर यस्तै छ है केटा।
मिलाएर हेर है फेरि।
ए यस्तै छ केटा, म बसेर तिमीलाई भ्यू देखाइरहेको यस्तो छ है। धत् खुङ्खार रहेछ यार।
खरै रहेछ नि। म्यापले त साथी उतापट्टि घुमेर आएर देखाएको थियो कि।
के हामी खास यताको बाटो आउनु पर्ने, हामीलाई उताको बाटो ल्याइदियो कि यताको बाटो। अहिले जाँदा यसरी जाने यो बाटो, यताबाट अस्ति पनि जोन र म यतैबाट आएको थियौँ। त्यो केटा ठाउँ चाहिँ बवाल छ, देख्न सक्छौ तिमीहरूले। अस्ति नै योभन्दा मेरो पहिलाको भ्लग हेर केटा, यो चाहिँ ध्रुवको खतरा थियो, अहिले चाहिँ यस्तो भयो है। ध्रुव एक्सपेक्टेसन भर्सेस रियालिटी भएछ अहिले चाहिँ। साथीहरूलाई ल्याएको बवाल छ भनेर पहिलाको जस्तो सोचेर अहिले चाहिँ फक छ केटा, देख्न सक्छ। यहाँ चाहिँ आन्टीहरूको मात्र रमाइलो छ, आन्टी ग्रुपहरूको। अनि यो त स्टल राख्न थालेछ, उमा राखेको स्टलहरू सब त्यता त्यता छ। अहिले चाहिँ यहाँ गाई भैँसी चराउँदो रहेछ। यस्तै यस्तै छ, अब के गर्नु त नि, अलिक गाह्रो। कस्तो छ साथी, बवाल छैन त?
ए बाबा, ए कस्तो भिडियोमै हेरेको भन्दा नि बवाल छ नि भनेको।
केटाहरूलाई के भन्नुपर्छ, आउनुपर्छ हो कि यो ठाउँ?
ए भर्खरै आयो केटा, तिमीहरू आउँछौ भने त खुङ्खार छ।
लोकेसन हेर्दै आउनुपर्छ केटा, बवाल छ हेर, पछाडि हरियाली, बवाल ग्रिनरी।
हरियो आँखै टर्किने जस्तो हरियो त।
ओए ए दुइटा बाइक यहाँ, टु बाइक यहाँ चाहिँ उता स्टक, यता सिक्स बसिरहेको छ टल्किँदै, देख्न सक्छौ केटा तिमीहरूले चाहिँ। अब के गर्नु त नि, अब खोस्टाको यस्तै छ, एउटा रिबन हेडलाइट, एउटा ब्ल्याक हेडलाइट है। फेरि कस्तो सेक्सी देखियो यतापट्टिबाट साथी
मेरो भाइ
मेरो, तिम्रो त कहाँ खोस्टा देखिहाल्छ नि। सो त्यही हो केटा हो, अहिले चाहिँ यस्तो छ हाम्रो पारा चाहिँ यस्तो हो, यस्तो यस्तो हुस्सो हुस्सोमा आयो हामी चाहिँ, यही हेर्न रहेछ यस्तो बवालवाला भ्यू। यस्तो बवाल भ्यू हेर्न रहेछ र पो हामी यस्तो जोसेको।
जोसिएर आएको खाने बित्तिकै जोसिएको नि त फेरि।
अनि यस्तो ए खाना खाने बित्तिकै फेरि टाप छोरो टाप छोरो सामान उठाउनु जान्छु भनेर त हेर्न उ गर्न आएको बवालवाला। सो केटा यो हेडलाइट तिमीहरूलाई चाहिन्छ भने हामी कहाँ अर्डर गर, टिचर मोडिफिकेसनमा गर है, फेरि कतै नजाऊ। यो हेडलाइटलाई पर्छ, ऊ त्यो ब्ल्याक हेडलाइट नि हो। यो ब्ल्याक हेडलाइट चाहिँ तिमीले आफूले नै हाल्न सक्छौ, कस्टमाइज गर्न सक्छौ। सिसा पसलमा गएर धेरै होइन 300 रुपियाँ मात्र हो, धेरैले 500 दिन्छ, नत्र यो सिसा मात्र हालेको चाहिँ 300 दिन्छ है केटा। फेरि तिमीलाई थाहा छैन भने चाहिँ यो रिबनको चाहिँ हेडलाइट अलिक महँगै पर्छ भनौँ। यस्तो एरोवाला साइड लाइट चाहियो भने कन्ट्याक्ट गर केटा हो, गाह्रो छ तिमीहरूलाई। अब दादाले जस्तो कि त स्टकै राख्नु पऱ्यो पछाडि ब्ल्याक बनाएर। स्टक हो क्या मेरो बाइक, स्टक हो मेरो बाइक त पुरै फुल स्टक हो।
मेरो बाइक पनि हो नि है। मेरो मान्छे मोडिफाई
अँ हो, यता चाहिँ मोडिफाई है केटा।
बवाल।
यस्तो हेर त कति धेरै तार भएको हाले, जम्मा मेरो 6वटा हा, अनि उसको यति धेरै तार हालेको भने चाहिँ कति पऱ्यो होला त, कति महँगो पऱ्यो होला?
त्यो लगभग 80-90 हजारको पऱ्यो, धेरै होइन।
त्यो त थोरै भयो होला, मेरोलाई 60 पऱ्यो भनेपछि।
होइन सेकेन्ड ह्यान्ड हो नि त त्यो त, सेकेन्ड ह्यान्ड हो नि त मेरो त।
ए सेकेन्ड ह्यान्ड पो हो। ए ठिक छ ठिक छ, त्यसो भने त ल ठिकै छ केटा, त्यसो भने गाह्रो छ। ल त्यही हो केटा, अब यसो भिडियो सिडियो हल्का खिचिन्छ, अब आइहाल्यो नआउनु खिच्न परिहाल्छ, अनि गइन्छ लागिन्छ आफ्नो आफ्नो बाटोतिर। अब एकछिन खाजा खाइन्छ, खाजा खाने बेला हुन्छ, साउलाई भोक लाग्छ, अरू त केही होइन, यो दुम्बालाई भोक लाग्छ एकदम छ।
ए अँ
खाना भनेपछि त ओहो केटा हेर यस्तो बवाल खाएको चाहिँ।
के गर्नु अब, आफ्नो बारेमा भ्लगमा भन्न परेन, अर्काको बारेमा भने भ्लग चल्यो।
सो त्यही ल अनि आफ्नो बारेमा भन्ने हो भने त किन के अरे गर्नु पर्छ नि, भ्लगर भएपछि के हुन्छ, सबै अरूको बारेमा देखाउने यसरी सर्लक्क लाएर, अनि यो दुम्बाको बारेमा देखाउने, त्यही त हो नि भ्लग भनेको।
अँ म नि भ्लग हान्छु अहिले त।
सो त्यही केटा फगलाइट चाहियो भने एकदम सम्पर्क गर्नु सक्छौ है। फेरि फगलाइट वान पिस हो नि फेरि दादाहरूको फगलाइट, तिम्रो माथिबाट किन हाल्यो नि तलबाट नहाल्यो।
खै त्यो दुम्बाले के हालिदियो?
सो त्यही हो केटा। अहिले चाहिँ दुम्बाले खिचिरह यहाँ चाहिँ भिडियो आफ्नो बाइकको, अनि यता चाहिँ दादाको वान पिस बसिरहेको छ, देख्न सक्छौ तिमीहरूले। खुङखार पारामा है केटा, बाइकको एक लुक्स एक झलक। सो त्यही हो, उहाँ चाहिँ डेटिङ बसिरहन्, यहाँ चाहिँ डेटिङ सेटिङ नि बस्छन् केटा हो, अलिक गाह्रो हो के गर्नु, हामी जस्तो सिङ्गल आएपछि अलिक गाह्रो छ यस्तो ठाउँमा सिङ्गल सिङ्गल आएपछि हामी जस्तो अब गाह्रो छ। सो त्यही हो, यहाँ चाहिँ यस्तो, यहाँ तल चाहिँ लभली रहेछ, हरियाली देख्न सक्छौ बल्ल। यहाँ माथि चाहिँ फकटअप भएछ, यहाँ चाहिँ अनि यस्तो सर देख्न सक्छौ तिमीहरूले हरियाली। यो दुम्बा राख अब यता ल्याउ न, यता ल्याउ, यहाँ अगाडि यता हो भिडियो सिडियो हान्ने अब बाइकको यहाँ मर्दा हानिसक्यो मेरो आफ्नो आफ्नो सेक्सीको।
खुब हेरेको त यार, खुब हेरेको त तिनीहरूले त।
हेरिहाल्छ नि। सो त्यही हो, बाइक चाहिँ यस्तो देखिरहेको अहिले चाहिँ हालत। सो त्यही हो, यो ब्ल्याक बेस आजको लागि मात्र हो, त्यसपछि सकिन्छ यो ब्ल्याक बेस नि। सेल है केटा हो, सेल ब्ल्याक बेस चाहिँ विथ हेली। कसैले किन्न मन छ भने भनिहाल, कन्ट्याक्ट गरिहाल। सो त्यो यो जाडो चाहिँ यस्तो जाडो भयो केटा हो, यसरी हेलमेट खोल्न नि मन लागेन मलाई चाहिँ, हेलमेट नि खोल्न मन लागेन, यो के अरे मास्क नि खोल्न मन लागेन, यत्तिकै अहिले चाहिँ देख्न सक्छु तिमीहरूले। बाइक चाहिँ यता खै। यो दुम्बा हेर्न, दुम्बा, ओ दुम्बा, ओ दुम्बा भाइ, के छ दुम्बा भाइ? ठिक छ। हजुर। सो अहिले चाहिँ यो दुइटा खोस्टा यहाँ बसिरह, अनि दुम्बा चाहिँ यहाँ है। कस्तो तातो भयो भयो। सो एक दुई सर्ट हान्नुपर्छ क्या हो त यहाँ चाहिँ। फेरि ठाउँ त घर कहीँ पनि छैन, त्यता चाहिँ वरिपरि सबै फाँट हो, योभन्दा उता पनि सबै फाँटै हो हुन त, यता पनि घर केही पनि छैन, यहाँ चाहिँ बिचमा यो मात्र।
म मात्रै छु है केटा यहाँ।
हजुर। सो त्यही हो, एक दुई सर्ट हानिदिनुपर्छ क्या साथी।
हान्देऊ न, के हो त नि।
ल त देखाउ मलाई। कम कम।
ल केटा हो, यो खोस्टा गइसकेको छ फाइनल्ली। ए कन्टेनै मेरो नामले चले यस्तो छ, मतलब छैन कि चितवन मोडिफिकेसनको साउलाई यस्तो पन्जा त जतिवटा भन्यो त्यतिवटा किनिदिन्छ, त्यस्तो खुङ्खार भइसक्यो। ल केटा हो, अरे
हेलीको साउन्ड सुनाइदेऊ न, हेलीको साउन्ड सुनाउ न, हेलीको
ए केटा हो,
नजिक ल्याऊ ल।
ए केटा हो, ल केटा हो, यही है त हेली साउन्ड। स्टक बेन्ड पाइपमा है, फेरि यो एलभन्दा स्टक बेन्ड पाइप हो है यो। ल केटा हो, यो
केटा हो, अहिले चाहिँ अलिक सुनिन्छ किनकि अहिले यत्तिकै न्युट्रलमा।
अहिले म बेलुका सुनाउँछु केटा हो तिमीहरूलाई।
अहिले चलाउँदाखेरि दुम्बाले पछाडिबाट भिडियो गर्छ त्यो बेलामा है। सो त्यही हो, यो हेरेर चाहिँ मामाहरू प्लिज मलाई समात्न नआउनुहोस् होला, किनकि
केटा यो बाइक चाहिँ किन्दै नकिन, यो बाइक त्यस्तो पड्को छ नि केटा, तिमीहरूलाई थाहा छैन।
केटा तिमीलाई अस्सम्म भ्लगमा पड्काएको देखाएको छ, यो दुईवटा भ्लगमा मात्रै होला, एकदम फ्रेस छ अहिलेसम्म।
ए तिमीहरूलाई पो थाहा छैन त, हामीलाई थाहा छ नि त यो बाइक कस्तो पड्केछ भनेर।
सो त्यही हो, सुन न, यता देखाउ न, यता देखाउ न। मामाहरू समात्न नआउनु होला, यो पाइप चाहिँ आज मात्रै हो। एकदम म चाहिँ एकदम सभ्य नागरिक हो, एकदम सभ्य नागरिक हो म चाहिँ।
यो पाइप है।
भोलिबाट सबै चेन्ज हुन्छ एभ्रिथिङ, यो स्टक पाइप आउँछ भोलिबाट चाहिँ।
र
मेरो मोडिफाई नै छैन, मलाई समात्न नआउनु होला। सो त्यही हो, आजलाई मात्र हो। यसो मान्छे भएकोतिर भिडभाडतिर चाहिँ हान्ने छैन।
यो है नम्बर हेऱ्यो भने समातिहाल्ने।
यता देखाउ न, यता मान्छे भएको भिडभाडतिर चाहिँ देखाउ न, मान्छे भएको भिडभाडतिर चाहिँ हाने छैन, यस्तो सम्म फाटतिर हाने हो।
यी हेडलाइट पनि यस्तो छ।
सो त्यही भएर माइन्ड नगरिदिनु होला, कहिले कहिले रमाइलोको लागि मात्र हो। सो त्यही हो।
फेरि ल केटा हो, ल केटा, फाइनल्ली यो चाहिँ ध्रुव।
And tell me what's wrong and why you never said you felt that way. And Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away. As you fade away.
ल केटा हो, हामी यहाँबाट अब फर्किनु लाग्यो। ल दादाको वान पिस, यो चाहिँ गुलाबी छ, यो चाहिँ वान पिस जस्तै जस्तै हो केटा हो, हुँदैछ छिटै।
चाहिँ लभली थियो।
ए खुङ्खार केटा हो यो ध्रुव। तिमीहरू आउनु मन लाग्यो भने आओ, जलेको हेरो। ऊ त्यहाँ डेटिङ बस्थ्यो केटा हो कि, ऊ त्यहाँ डेटिङ बसेको
यहाँ त हरियाली छ नि, यता पनि छ, देखाइदेऊ न।
केटा हो। नराम्रो भन्दिनँ, राम्रै छ हेरो। यो चाहिँ खुङ्खार देखेको के। ल केटा हो, ल अब हामीलाई ध्रुव पनि पुग्यो। गरिमा नलागेसम्म यो बाटो यतातिर आइन्न होला। अब एउटा दुम्बा छ यहाँ, क्वेसन नम्बर 1, नम्बर 2, नम्बर 3 सबै हो। अब यहाँबाट हामी घरतिर फर्किनु लाग्यो।
तर दादालाई खोस्टा भन्नु
ल केटा हो, यो खोस्टाको भ्लग त इन्ड हुँदैन यहाँ, त्यही पनि हेर केटा यसको अनुहार हेर केटा।
गोप्रोमा कन्टिन्यू हुन्छ है गाइस। अब
अब हामी यताबाट अब पेट पूजातिर त होला, अब साउको भनाइ त्यही छ, अघि त्यही कुरा भएको थियो, बिहाइन्ड the scene भएको थियो है केटा हो। फेरि त्यो चाहिँ आउँदैन।
ल let's go.
ल केटा हो, ल गइन्छ हामी अब। ल दादाको ल केटा हो, हामी चाहिँ अब फर्किँदैछौँ केटा हो। यो दुम्बाले यहाँ पड्काउला। यो साइकको केटा हो, देखिस् नि अब यो हाल्छ कि हाल्दैन त थाहा भएन, त्यही पनि साइकको हो। ल केटा हो, हेर त दुम्बाले कस्तो बनाउँछ। केटा हो,
सो केटा अहिले हामी चाहिँ त्यहाँबाट लागिसक्यो। यसो हल्का सिनेमेटिक खेलाएर भनौँ। अनि सो अब हामी बजारतर्फ जाँदा चाहिँ घरतर्फ जाँदैछौँ भनौँ। अनि खाजासाजा खान्छौँ भने एकैछिन फोटोसोटो हान्ने हो। एकछिन त्यहाँ खाजासाजा खाने ठाउँ थियो, फेरि त्यहाँ नखाने भनेर हामी चाहिँ यतै बजारतिरै लाग्दै एकछिन के भन्छ। सो अगाडि दुम्बा हिँडिरह, यसो हामी भिडियो सिडियो खिच्यो। आजको दिन यति कट्यो केटा हो यार, शुक्रबारको दिन। अझै घाम लाग्छ भनेर अलिक एक्सपेक्ट बढी गरेर आएको। एक्सपेक्टेसन कहिल्यै गर्नुहुन्न कि, केही कुरा सोच्नै हुन्न कि, प्लान गर्नै हुन्न कि, त्यो अनप्लान हिँड्नुपर्छ कि। प्लान गरेर हिँड्यो यस्तै हो केटा, जहिले नि प्लान गरेर हिँड्यो भने केही कुरा नै हुन्न। अनप्लानमा हिँडेको चिज त यस्तो बवाल हुन्छ, त्यसको मजै छुट्टै हुन्छ के।
आउला आउला आउँछ है।
सो केटा त्यही हो, अहिले हामी चाहिँ आइसक्यौँ। आएर नि खाना लगायौँ, चिया सानो हानिसक्यो।
ल केटा हो, म चाहिँ खाइहाल्छु है, यो दुम्बालाई खाएर नदेखि खाइहाल्छु।
यो दुम्बाले चाहिँ लास्ट हान्दैछ क्या अलि। अहिले चाहिँ हामी डबल फ्राई चिकन अर्को के मगायो अरे
अहिले देखाउँछौँ।
अहिले देखाउँछौँ रे साइकल फेरि। सो त्यही हो, अहिले चाहिँ हामी फेरि क्याफेबाट आइसकेको छौँ। बाइक चाहिँ दुइटैको बाइक त्यहाँ बसेको केटा, त्यहाँ बसिरह टक्क लगाएर बाइकहरू चाहिँ। अहिले चाहिँ यस्तो यस्तो गोप्रोबाट त कस्तो आउने तर यार, भ्लग मात्रै खिच्नलाई राम्रो के, बाइकमा हुँदा मात्र, न त यसरी त कस्तो अल्टर अल्टर आउँदो रहेछ। तर साउन्ड पड्काएको साउन्ड नसुनिने के के हो के के हो। सो त्यही हो, अहिले चाहिँ हामी यहाँ खान लागिरहेको छौँ। खाएर अनि एकछिन बसेर अनि घर जानुपर्ने हुन्छ केटा हो। त्यही हो, आजको भ्लग चाहिँ कस्तो लाग्यो भन तिमीहरूलाई, यसो कमेन्ट हान्दै गर। कमेन्ट हान्न हानेको केटाहरूले कमेन्टै हान्दैन यार, कस्तो गाला हो। अहिले चाहिँ यहाँ दुम्बाले यस्तो खाना लगाइरहेको छ, देख्न सक्छ।
र मैले मात्र हो।
अँ तिमी मात्रै त नि, मेरो चाहिँ यहाँ भर्खर भ्लग स्लग उ भयो, तान्निसक्यो। अब भ्लग चाहिँ चाँडै आउँछ केटा हो।
चिन्ता नगर हो। अहिले चाहिँ यो खानु लाग्यो दुम्बाले। सो त्यही हो, अहिले एकछिनपछि घर जाने बेलामा भेट्नुपर्छ अब हामीले।